एका देशमा एउटा जङ्गलमा धेरै जनावरहरू बस्ने गर्दथे। त्यो जङ्गलको राजा चाहिँ सिंह थियो। त्यो सिंह चाहिँ एउटा गुफामा बस्ने गर्दथ्यो। त्यो सिंह त्यो जङ्गलको राजा भएको कारणले हरेक दिन एउटा जनावर उसको भोजन बन्नु पर्दथ्यो। अनि पहिलो दिन चाहिँ खरायोको थियो। खरायो धेरै डराएको थियो, तर जङ्गलको राजा सिंहले बनाएको नियम पालना गर्दै ऊ त्यहाँ पुग्छ अनि खरायोलाई सिंहले खाइदिन्छ। अब दोस्रो दिन चाहिँ स्यालको थियो। स्याल पनि सिंह कहाँ डराउँदै डराउँदै पुग्छ अनि स्याललाई पनि सिंहले खाइदिन्छ। यस्तै गरी जङ्गलको राजा सिंहले दिनदिनै नयाँ जनावरहरू खान्छ अनि जङ्गलमा बचेको जनावरहरूलाई धेरै डर लाग्छ र उनीहरू कसरी बच्ने भनेर सल्लाह गर्छन्। त्यसमध्ये बाँदर चाहिँ एकदमै चलाक थियो। बाँदरले एउटा उपाय निकाल्यो र बाँदर डराउँदै सिंह कहाँ पुग्यो अनि सिंहलाई भन्यो, महाराज, म बाटोमा आउँदै गर्दा मैले हजुरभन्दा पनि ठुलो र शक्तिशाली सिंहलाई देखेँ। अनि बाँदरको कुरा सुनेर सिंह रिसायो। त्यसपछि सिंहले बाँदरलाई भन्यो, लैजाऊ मलाई त्यो सिंह भएको ठाउँमा, तर यो कुरा झुटो रहेछ भने तिमी बाँच्ने छैनौ। अनि हस् महाराज भन्दै बाँदर अगाडि लाग्यो। अनि सिंह पनि बाँदरको पछि पछि लाग्यो र बाँदरले सिंहलाई इनार भएको ठाउँमा लग्यो। अनि बाँदरले त्यो शक्तिशाली सिंह यहीँ छ महाराज भनेर इनारतिर देखायो। अनि त्यो रिसाएको सिंह दौडिँदै गएर इनारमा हेर्दाखेरि आफ्नै छायालाई अर्को सिंह भन्ठानेर ठुलो स्वरमा गर्जेर इनारमा हाम फाल्छ अनि उसको मृत्यु हुन्छ र जङ्गलका सबै जनावरहरू खुसी हुन्छन्। बाँदरलाई स्याबासी दिँदै आनन्दले जीवन बिताउँछन्। यदि हजुरहरूलाई मेरो कथाहरू राम्रो लाग्छ भने मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुलिदिनुहोला। धन्यवाद।